सानो अन्डा छ, ठुल्ठुलो अन्डा छ। अब यहाँ टालिसकेको सेतो भयो, यो कालो कालो भएको छ नि। अब यो 4-5 दिनमा निस्किन्छ यो। अब निस्किन्छ, निस्किन्छ।
निस्किन्छ, कालो कालो भएर कालो।
यहाँ निस्किसकेको नयाँ यी बच्चाहरू यो हो यी बच्चा।
नयाँ नयाँ निस्केको बच्चामा कस्तो फरक देखिन्छ पुरानो र नयाँमा?
हेर्नु न, यो अब कालो कालो छ होइन, यो नयाँ हेर्नु न, यी पहेँलो पहेँलो होइन, हलहलै छ यो नयाँ, यी यसको उ नै छ क्या यी नयाँ हेर्नु यस्तो हुन्छ यो नि नयाँ हो, यो नयाँ हो यी।
कालो कालो, नयाँ पहेँलो पहेँलो, पहेँलो कालो। पुरानो चाहिँ अलिक पहेँलो पहेँलो हुने भयो, नयाँ निस्केको चाहिँ नयाँ। रानी पनि होला यहाँ भनेपछि त सेट भयो भनेपछि।
अब यसले यहाँ कुद राखेको छ नि यो। अब यो खाँदै गर्छ, बच्चालाई खुवाउँदै गर्छ यता होइन। अब योमा फेरि अन्डा यसलाई खाली बनाउँछ, फेरि अन्डा गाड्छ यसले।
खाली बनाएको छ, अन्डा आएछ।
यो चाहिँ बच्चालाई भण्डारको लागि मात्रै हो कि यो राखेको यो।
तपाईँको सिजनमा चाहिँ जस्तो सब फ्रेम टमक्कै भऱ्यो भने होइन, अब बच्चाहरू रस हाल्यो भने अब रानीले अन्डा पार्ने ठाउँै भएन भने त त्यसरी पनि जान्छ होला कि एउटा घरमा होइन?
यो त अब यो टनक्कै धेरै भयो भने त यो त फुट्यो कि।
फुट्यो फुट्यो,
सामान्य भनेको यो के हुन्छ, दुई घार भयो होइन।
दुई घर
योबाट भनेको टनक्कै भयो, फुटाएकै भयो, हामीले फुटालिएन होइन, फुटालिएन छुट्याइएन भने के हुन्छ भने 3-4 घारसम्म जान्छ क्या मिनिमम। धेरै छ भने 4 घारसम्म मेरै आँखाले देखेँ क्या। यस्तो नि। अब यो त अब डबल हुन्छ नि, केही दिनमा यो मौरी डबल हुन्छ।
यो त निस्किन्छ, डबल हुन्छ।
यो यी राना यहाँ हेरौँ नि, यीमा हामीले समाति राना भयो, यी उहाँलाई दिएपछि यो राना भयो यी।
हो यो त राख्नु है।